सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। आज चाहिँ हामी संगठित संस्था चौथो तहको सिलेबसमा रहेको सार्वजनिक संस्थान सम्बन्धी ज्ञान अन्तर्गतका टपिकमा आधारित भएर जम्मा 25वटा क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ है। यदि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला र यो आजको भिडियो पनि अन्तिमसम्म हेर्नुहोला भन्दै आजको हाम्रो पहिलो क्वेसनतिर अगाडि बढाउँ। आजको हाम्रो पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने विश्वमा सार्वजनिक संस्थानको अवधारणा कुन देश र कहिलेबाट सुरु भएको थियो? अप्सन ए फ्रान्स सन् 1890, अप्सन बी अमेरिका सन् 1790, अप्सन सी इटाली सन् 1790 र अप्सन डी जर्मनी सन् 1890 गरेर अप्सन रहेका छन् हैन। अब विश्वमा सार्वजनिक संस्थानको अवधारणा चाहिँ अमेरिकाबाट सुरु भएको थियो है र कहिलेबाट सुरु भएको थियो भन्दा सन् 1790बाट सुरु भएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा नेपालको पहिलो पञ्चवर्षीय योजनाको अन्तिमतिर सार्वजनिक संस्थानको संख्या कति रहेका थिए भनेर क्वेसन रहेको छ हैन। Option A 3, option B 5, option C 9 र अप्सन डी 8 गरेर अप्सन रहेका छन् है। अब नेपालको पहिलो पञ्चवर्षीय योजनाको अन्तिमतिर चाहिँ सार्वजनिक संस्थानको संख्या चाहिँ 8वटा रहेका थिए। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा हाल नेपालमा कतिवटा सार्वजनिक संस्थान रहेका छन्? Option A 44, option B 45, option C 42, option D 46 गरेर अप्सन रहेका छन् हैन। अब यो त सबैजनालाई थाहा भएकै छ होला है। नेपालमा हाल चाहिँ 45वटा सार्वजनिक संस्थान रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा तलका कुन जोडा गलत रहेको छ? यहाँ चाहिँ अब सार्वजनिक संस्थान र ती संस्थानका संख्याहरू दिएको छ, जोडा मिलाइएको छ हैन। अप्सन एमा छ सेवा क्षेत्र 10वटा, अप्सन बीमा छ सामाजिक क्षेत्र 5वटा, अप्सन सीमा छ व्यापारिक क्षेत्र 4वटा र अप्सन डीमा छ औद्योगिक क्षेत्र 10वटा गरेर अप्सन रहेका छन् है। अब यसको गलत जोडा चाहिँ अप्सन एमा रहेको हो है। सेवा क्षेत्रमा चाहिँ जम्मा 11वटा सार्वजनिक संस्थानको संख्या रहेको छ है, 10वटा होइन 11वटा रहेको छ। अनि सामाजिक क्षेत्रको 5वटा ठिक छ, अर्को जनउपयोगी क्षेत्र छ त्यसको नि 5वटै छ है। अनि व्यापारिक क्षेत्र 4वटा ठिक छ, औद्योगिक क्षेत्र 10वटा ठिक छ, अनि अर्को वित्तीय क्षेत्रको पनि 10वटै छ है। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा नेपालको पछिल्लो सार्वजनिक संस्थान धौबादी फलाम कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो? अप्सन ए 2075 पुस 3, अप्सन बी 2078 पुस 6, अप्सन सी 2076 पुस 6 र अप्सन डी 2077 पुस 3 गरेर अप्सन रहेका छन् है। अब नेपालको पछिल्लो सार्वजनिक संस्थान धौबादी फलाम कम्पनी लिमिटेडको स्थापना चाहिँ विक्रमसम्म 2076 पुस 6 मा भएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा तलका मध्ये कुन सार्वजनिक संस्थान सामाजिक क्षेत्र अन्तर्गत पर्दैन? अप्सन ए सांस्कृतिक संस्थान, अप्सन बी जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, अप्सन सी गोरखापत्र संस्थान र अप्सन डी नेपाल खानेपानी संस्थान गरेर चाहिँ अप्सन रहेका छन् है। अब यिनीहरूमध्ये चाहिँ सामाजिक क्षेत्र अन्तर्गत नपर्ने सार्वजनिक संस्थान भनेको चाहिँ नेपाल खानेपानी संस्थान हो है। यो चाहिँ जनउपयोगी क्षेत्र अन्तर्गत पर्दछ हैन। अनि बाँकी तिनवटा चाहिँ सामाजिक क्षेत्र अन्तर्गत पर्दछन् है। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा नेपाल सरकारको स्वामित्व कम भएका संस्थान कुन क्षेत्रतर्फका संस्थान हुन् भनेर क्वेसन रहेको छ। अप्सन ए सेवा क्षेत्र, अप्सन बी वित्तीय क्षेत्र, अप्सन सी जनउपयोगी क्षेत्र र अप्सन डी औद्योगिक क्षेत्र गरेर चाहिँ अप्सन रहेका छन् हैन। अब नेपाल सरकारको स्वामित्व कम भएका संस्थान चाहिँ वित्तीय क्षेत्र अन्तर्गतका संस्थानहरू रहेका छन् है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? Option A Nepal bank limited, option B Biratnagar jute mill, option C Juddha match factory र option D Raghupati jute mill गरेर अप्सन रहेका छन् हैन। अब यो त सबैजनालाई थाहा छ है। यसको राइट एन्सर अप्सन बी हो। नेपालको पहिलो सार्वजनिक संस्थान चाहिँ विराटनगर जुट मिल हो। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा विशेष ऐन बमोजिम स्थापना भएका सार्वजनिक संस्थानको संख्या कति रहेका छन्? अप्सन ए 1, अप्सन बी 34, अप्सन सी 7 र अप्सन डी 8 गरेर अप्सन रहेका छन् है। अब विशेष ऐन बमोजिम स्थापना भएका सार्वजनिक संस्थानको संख्या चाहिँ 8वटा रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। अनि सञ्चार संस्थान ऐन, सहकारी ऐन, संस्थान ऐन बमोजिम स्थापना भएका सार्वजनिक संस्थान चाहिँ एक एकवटा रहेका छन् हैन। अनि कम्पनी ऐन अन्तर्गत स्थापना भएका सार्वजनिक संस्थान चाहिँ 34वटा रहेका छन् है। यी कुराहरूलाई नोट पनि गर्न सक्नुहुनेछ है। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा हाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थान कति रहेका छन्? Option A 20, option B 25, option C 28, option D 15 गरेर अप्सन रहेका छन् है। अब हाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थान चाहिँ 20वटा रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। अनि अधिकांश स्वामित्व रहेका चाहिँ 25वटा रहेका छन् सार्वजनिक संस्थानहरू है। नाफामा 28वटा छन्, घाटामा 15वटा छन् अनि दुईटा चाहिँ कारोबार बन्द भएका सार्वजनिक संस्थानहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11मा प्रजातन्त्रको पुनर्स्थापना पश्चात पहिलोपटक निजीकरण गरिएको सार्वजनिक संस्थान कुन हो? अप्सन ए बाँसबारी छाला जुत्ता कारखाना, अप्सन बी नेपाल विद्युत प्राधिकरण, अप्सन सी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र अप्सन डी राष्ट्र वाणिज्य ब्याङ्क लिमिटेड गरेर अप्सन रहेका छन् होइन। अब प्रजातन्त्रको पुनर्स्थापना पश्चात पहिलोपटक निजीकरण गरिएको सार्वजनिक संस्थान चाहिँ बाँसबारी छाला जुत्ता कारखाना हो। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। त्यस्तै क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12मा निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो सार्वजनिक संस्थान कुन हो? अप्सन ए हेटौडा सिमेन्ट उद्योग, अप्सन बी नेपाल वायु सेवा निगम, option C Chandeshwari textile, option D Nepal खानेपानी संस्थान गरेर अप्सन रहेका छन् होइन। अब निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो सार्वजनिक संस्थान चाहिँ चण्डेश्वरी टेक्सटाइल हो। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। यसको राइट एन्सर अप्सन सी रह्यो। निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो सार्वजनिक संस्थान चण्डेश्वरी टेक्सटाइल हो। त्यस्तै क्वेसन नम्बर 13मा जाउँ। क्वेसन नम्बर 13मा सहकारी ऐन बमोजिम स्थापना भएको सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? Option A 2, option B 3, option C 5 र अप्सन डी 1 गरेर अप्सन रहेका छन् है। अब सहकारी ऐन, सञ्चार संस्थान ऐन, संस्थान ऐन बमोजिम स्थापना भएका जम्मा 3वटा ऐन टेकेर स्थापना भएका सार्वजनिक संस्थान चाहिँ एक एकवटा रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। के के भने मैले सहकारी ऐन एउटा है, अनि संस्थान ऐन, अनि अर्को भनेको चाहिँ सञ्चार संस्थान ऐन अन्तर्गत चाहिँ स्थापना भएका सार्वजनिक संस्थानहरू चाहिँ एक एकवटा रहेका छन्। यो कुरालाई नोट पनि गर्न सक्नुहुनेछ है। त्यस्तै क्वेसन नम्बर 14मा जाउँ। क्वेसन नम्बर 14मा नेपालको सार्वजनिक संस्थानको पहिलो चरण कुन हो? अप्सन ए विक्रम सम्वत 1992देखि 2013, अप्सन बी 1993देखि 2013, अप्सन सी 1993देखि 2012 र अप्सन डी 1994देखि 2012 गरेर अप्सन रहेका छन् होइन। अब नेपालको सार्वजनिक संस्थानको पहिलो चरण चाहिँ विक्रम सम्वत 1993देखि 2013 यो चरणलाई चाहिँ नेपालको सार्वजनिक संस्थानको पहिलो चरणको रूपमा लिइन्छ है। नेपालमा चाहिँ विराटनगर जुट मिलको स्थापनासँगै सार्वजनिक संस्थानको उदय भएको मानिन्छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 15मा जाउँ। क्वेसन नम्बर 15मा नेपालको सार्वजनिक संस्थानको प्रभावकारिता बढाउन के चाहिन्छ? अप्सन ए दक्ष कर्मचारी, अप्सन बी कार्यान्वयनयोग्य नीति नियम, अप्सन सी पारदर्शिता र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन् होइन। अब नेपालको सार्वजनिक संस्थानको प्रभावकारिता बढाउन चाहिँ यी माथिका सबै दक्ष कर्मचारी पनि चाहिन्छ होइन, कार्यान्वयनयोग्य नीति पनि हुन पर्यो अनि पारदर्शिता पनि हुन पर्यो है। यी सबै कुराहरू चाहिँ आवश्यक पर्दछ। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। माथिका सबै चाहिँ नेपालको सार्वजनिक संस्थानको प्रभावकारिता बढाउन आवश्यक पर्ने कुराहरू भए है। त्यस्तै क्वेसन नम्बर 16मा जाउँ। क्वेसन नम्बर 16मा सञ्चित नाफा सबैभन्दा धेरै भएको सार्वजनिक संस्थान कुन हो? अप्सन ए नेपाल विद्युत प्राधिकरण, अप्सन बी नेपाल आयल निगम, अप्सन सी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र अप्सन डी नेपाल नागरिक उड्डयन प्राधिकरण गरेर अप्सन रहेका छन् होइन। अब सञ्चित नाफा सबैभन्दा धेरै भएको सार्वजनिक संस्थान भनेको यो नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो होइन। यिनीहरू चाहिँ फेरि सबै चाहिँ सबैभन्दा धेरै नाफा आर्जन गर्ने सार्वजनिक संस्थान पनि हुन् होइन। र यिनीहरूमध्ये सबैभन्दा बढी सञ्चित नाफा भएको सार्वजनिक संस्थान चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो र सबैभन्दा बढी नाफा आर्जन गर्ने चाहिँ नेपाल विद्युत प्राधिकरण हो है। त्यस्तै क्वेसन नम्बर 17मा जाउँ। क्वेसन नम्बर 17मा सञ्चित घाटा धेरै भएको सार्वजनिक संस्थान कुन हो? अप्सन ए नेपाल वायु सेवा निगम, अप्सन बी खानेपानी संस्थान, अप्सन सी उदयपुर सिमेन्ट उद्योग limited, option D Hetauda cement उद्योग लिमिटेड गरेर अप्सन रहेका छन् होइन। अब सञ्चित घाटा धेरै भएको सार्वजनिक संस्थान चाहिँ अप्सन एमा रहेको नेपाल वायु सेवा निगम हो है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो र यी बाँकी संस्थानहरू पनि घाटामै रहेका संस्थानहरू हुन् है। त्यस्तै क्वेसन नम्बर 18मा जाउँ। क्वेसन नम्बर 18मा लक्ष्मी ब्याङ्क र सनराइज ब्याङ्क एक आपसमा कहिले गाभिएका थिए अर्थात् मर्ज भएका थिए भनेर क्वेसन रहेको छ होइन। अप्सन ए 2079 फागुन 12, अप्सन बी 2079 पुस 17, अप्सन सी 2079 असार 28, अप्सन डी 2080 असार 29 गरेर अप्सन रहेका छन् है। अब लक्ष्मी ब्याङ्क र सनराइज ब्याङ्क एक आपसमा चाहिँ 2080 असार 29मा चाहिँ गाभिएका थिए। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। अनि हिमालय ब्याङ्क र सिभिल ब्याङ्क चाहिँ 2079 फागुन 12मा गाभिएका थिए। कुमारी ब्याङ्क र एनसिसी ब्याङ्क चाहिँ 2079 पुस 17मा गाभिएका थिए। अनि नोबेल ब्याङ्क र नेपाल बङ्गलादेश ब्याङ्क चाहिँ 2079 असार 28मा गाभिएका थिए। यसको राइट एन्सर चाहिँ अप्सन डी रहेको छ है। त्यस्तै क्वेसन नम्बर 19मा जाउँ। क्वेसन नम्बर 19मा नेपाल औषधि लिमिटेड कुन मन्त्रालय अन्तर्गतको सार्वजनिक संस्थान हो? अप्सन ए अर्थ मन्त्रालय, अप्सन बी वन तथा वातावरण मन्त्रालय, अप्सन सी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अप्सन डी कृषि तथा पशुपक्षी विकास मन्त्रालय गरेर अप्सन रहेका छन् हैन। अब नेपाल औषधि लिमिटेड चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको सार्वजनिक संस्थान हो। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा आयकरमा शून्य योगदान गर्ने सार्वजनिक संस्थान कतिवटा रहेका छन्? अप्सन ए 12, अप्सन बी 23, अप्सन सी 22 र अप्सन डी 17 गरेर अप्सन रहेका छन् है। अब आयकरमा शून्य योगदान गर्ने सार्वजनिक संस्थान चाहिँ 22 वटा रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा संस्थागत सुशासनको सिद्धान्त अन्तर्गत तलको कुन होइन? अप्सन ए उत्तरदायित्वको सिद्धान्त, अप्सन बी क्षतिपूर्तिको सिद्धान्त, अप्सन सी कानुन अनुपालनको सिद्धान्त र अप्सन डी शक्ति केन्द्रीकरणको सिद्धान्त गरेर अप्सन रहेका छन् है। अब संस्थागत सुशासनको सिद्धान्त अन्तर्गत चाहिँ यो शक्ति केन्द्रीकरणको सिद्धान्त पर्दैन हैन, शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ हो है। शक्ति केन्द्रीकरण हुँदैन, विकेन्द्रीकरण हुनुपर्छ भन्ने चाहिँ संस्थागत सुशासनको मान्यता रहन्छ है। यसको राइट एन्सर चाहिँ अप्सन डी शक्ति केन्द्रीकरणको सिद्धान्त चाहिँ संस्थागत सुशासनको सिद्धान्त अन्तर्गत पर्दैन, बाँकी तिनवटा चाहिँ पर्दछन् है। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा संस्थागत सुशासनको महत्त्व कुन हो? अप्सन ए जवाबदेही, पारदर्शिता र उत्तरदायित्व अभिवृद्धि गर्न, अप्सन बी सङ्गठनको ख्याति बढाउन, अप्सन सी समावेशिता प्रवर्धन गर्न र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन् हैन। अब संस्थागत सुशासनको महत्त्व चाहिँ यहाँ माथिका सबै हुन् हैन। अप्सन डीमा रहेको यसको राइट एन्सर भयो। संस्थागत सुशासनको महत्त्व अन्तर्गत जवाबदेही, पारदर्शी र उत्तरदायित्व अभिवृद्धि गर्न पनि पर्छ, सङ्गठनको ख्याति बढाउन पनि संस्थागत सुशासन आवश्यक पर्छ, अनि समावेशिता प्रवर्धन गर्न, प्रमोट गर्न पनि संस्थागत सुशासनको चाहिँ महत्त्व रहेको हुन्छ है। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका कस्तो रहन्छ? अप्सन ए आर्थिक तथा पूर्वाधार विकास गर्न, अप्सन बी आधारभूत सेवा पुर्याउन, अप्सन सी वित्तीय विकास र राजस्वमा विस्तार गर्न र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन् हैन। अब आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका चाहिँ यी माथिका सबै रहन्छन् है, माथिका सबै चाहिँ राइट एन्सर हुन् है। आर्थिक तथा पूर्वाधार विकास गर्न पनि भूमिका रहन्छ, आधारभूत सेवा पुर्याउन पनि भूमिका रहन्छ, वित्तीय विकास र राजस्वमा विस्तार गर्न पनि सार्वजनिक संस्थानको भूमिका रहन्छ। यसको राइट एन्सर चाहिँ अप्सन डी माथिका सबै चाहिँ पर्दछन् है। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा नेपालमा निजीकरण गरिएको पहिलो सार्वजनिक संस्थान कुन हो? अप्सन ए भृकुटी कागज कारखाना, अप्सन बी हरिसिद्धि इँटा टाइल, अप्सन सी सुर्ती विकास कम्पनी र अप्सन डी धुर सञ्चार संस्थान गरेर अप्सन रहेका छन् है। अब नेपालमा निजीकरण गरिएको पहिलो सार्वजनिक संस्थान चाहिँ भृकुटी कागज कारखाना हो। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार लेखा परीक्षण सम्पन्न गर्ने संस्थानको सङ्ख्या कति रहेको छ? अप्सन ए 15, अप्सन बी 20, अप्सन सी 19 र अप्सन डी 27 गरेर अप्सन रहेका छन् है। अब सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार लेखा परीक्षण सम्पन्न गर्ने संस्थानको सङ्ख्या चाहिँ 19 वटा रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। र सँगै आज हामीले सार्वजनिक संस्थान अन्तर्गतका टपिकमा आधारित भएर विभिन्न 25 वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गऱ्यौँ है। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र हिजो अस्ति विभिन्न टपिकमा आधारित भएर हालेका भिडियोहरूलाई पनि हेरिदिनु होला है। आजका क्वेसनहरू सामान्य प्रकृतिका थिए हैन, र म भोलि अन्य महत्त्वपूर्ण क्वेसन एन्सरहरू चाहिँ यही टपिकमा आधारित भएर लिएर आउनेछु। धन्यवाद, नमस्ते।